विश्वभरि फैलिएको कोरोना संक्रमणका विभिन्न भेरिएन्टहरू यति बेला आइरहेका छन्। चीनबाट सुरु भएको यो कोरोना महामारी अहिले विश्वका विभिन्न देशहरूमा चलिरहेको छ। पछिल्लो समय एसियन मुलुकका अन्य राष्ट्रहरूमा समेत यसको प्रभाव निकै बढी देखिएको छ। अहिले नेपालमा पनि नयाँ भाइरस देखा परेको पुष्टि भएको छ। नेपालमा पनि भारतमा परीक्षण गर्दा अर्को भेरिएन्ट देखिएको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा थप नयाँ भेरिएन्ट पत्ता लागेको बताएका हुन्। देशका विभिन्न भागबाट कोभिड-19 का संक्रमितहरूका 35वटा नमुनालाई विश्व स्वास्थ्य संगठनको समन्वयमा भारतमा गरिएको जिन स्क्रिनिङमा 97% 34वटामा B.1.617.2 र 3%मा B.1.617.1 पुष्टि भएको हो। डाक्टर समीर कुमार अधिकारीका अनुसार 97%मा पाइएको भारतीय भेरिएन्ट हो भने 3%मा पाइएको बेलायती भेरिएन्ट हो। यो सँगै नेपालमा परिवर्तित भाइरससहित 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनले नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न्स भनेको थियो भने नयाँ भेरिएन्ट सबै उमेर समूहमा धेरै संक्रामक रहेको अध्ययनहरूबाट पाइएको डाक्टर अधिकारीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय देशमा कोरोनाकै कारण धेरै मानिसहरूको ज्यान गइरहेको छ। देशका विभिन्न भागमा गत हप्ता सङ्कलन गरिएका ती संक्रमितका स्याबहरूमध्ये 35वटा नमुनालाई विश्व स्वास्थ्य संगठनमा पठाइएको थियो। त्यस अन्तर्गत 34वटा नमुना अर्को भेरिएन्ट र बाँकी अन्य अर्को भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै हालमा नेपालमा यो परिवर्तित भाइरस सहित 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको कुरा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय भेरिएन्टको नामले पनि चिनिने यो भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले 2021 मेमा विश्वव्यापी चिन्ताको भेरिएन्ट भनी वर्गीकरण गरेको मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट भेटिएको छ। यो कहाँ भेटिएको थियो, कस्तो थियो, के के लक्षण दिनेछ, के के असर गर्छ, यसलाई खोपले काम गर्छ गर्दैन, यो अध्ययन हुन बाँकी छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, नयाँ जात हो, त्यसकारण नेपालीहरू अलि होसियार हुनु पर्यो। उनले भने, मन्त्रालयले यो भेरिएन्ट बढी संक्रामक रहेको बताइएको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनहरूबाट पाइएको मन्त्रालयले भनेको छ। त्यसैले संक्रमण रोक्न हामी सबै सचेत र जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न गराउन भूमिका बढाउन सबैको जानकारीका लागि विनम्र अपिल गर्दछौँ भनेर मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। मन्त्रालयका अनुसार देशका विभिन्न भागबाट गत हप्ता मात्रै 35वटा नमुना सङ्कलन गरिएको थियो। परिवर्तित भाइरससहित हालसम्म नेपालमा 3 किसिमको भेरिएन्ट पुष्टि भएको हो। विश्व स्वास्थ्य संगठनले 2021 मे 10 मा यो नयाँ भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न्स भनी घोषणा गरिसकेको थियो। नेपालमा पत्ता लागेको कोभिड-19 को नयाँ भेरिएन्टले थप जोखिम बढ्ने निश्चित छ। अहिलेको भेरिएन्टले पनि धेरै क्षति पुर्याइसकेको छ। कतिपय स्थानमा बिरामीहरूले अस्पतालको बेड र आइसियु भेन्टिलेटर नपाएका समाचार पनि सार्वजनिक भइरहेका छन्। अब थप देखिएका भेरिएन्टले उमेर समूह नै नहेरी जुनसुकै उमेर समूहलाई पनि यो रोग लाग्न सक्ने विज्ञप्तिमा भनिएको छ। बालक, वृद्ध, युवा सबैलाई यो रोग संक्रमण लाग्न सक्ने भएकोले सचेत रहन र अनिवार्य रूपमा स्वास्थ्यका मापदण्ड पालना गर्न सरकारले अनुरोध गरेको छ। नेपालमा केही महिना अघिदेखि यो भाइरसहरू सक्रिय रूपमा रहेको पाइएको छ। नेपालमा भाइरस सक्रिय भएकै कारणले धेरै मानिसहरूले ज्यान गुमाएका छन्। धेरै मानिसहरू होम आइसोलेसन र अस्पतालका शय्याहरूमा उपचार गराइरहेका छन्। कतिलाई त यो भाइरस लागेपछि मानसिक समस्या समेत देखिन थालेको छ। यस्ता समस्याबाट बच्न र कोभिडसँग सतर्क रहन मन्त्रालयले सबैसँग अनुरोध समेत गरेको छ। नेपालमा देखिएको यो भाइरसले अझ धेरै थप क्षति पुर्याउन सक्ने आकलन गर्दै सचेत रहन सबैसँग अनुरोध समेत गरेको छ। गत वर्ष जेठ 3 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलोपटक कोरोना भाइरस संक्रमणका कारण नेपालमा एकजनाको मृत्यु भएको पुष्टि गरेको थियो। मन्त्रालयले कोरोना भाइरस संक्रमणको विवरण अद्यावधिक गर्दै सिन्धुपाल्चोककी 29 वर्षीय महिलाको मृत्यु भएको जनाएको थियो भने त्यो दिन नेपालमा पुष्टि भएको संक्रमण संख्या जम्मा 281 मात्रै थियो। पहिलाको मृत्यु दर ठिक एक वर्ष पुगेकै दिन जेठ 2 गते आइतबार मन्त्रालयले नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 5000 नागेको विवरण सार्वजनिक गरेको छ। यसो त नेपालले अहिले चीनमाबाट सुरु हुँदा चीनमा मृतकको संख्यालाई पनि जितिसकेको छ। आइतबारसम्म संक्रमण पुष्टि भएको कुल संख्या 4,55,000 थियो। संक्रमित मध्ये ज्यान गुमाउनेहरूको 1.10% रहेको मन्त्रालयको तथ्याङ्कले उल्लेख गरेको छ। नेपालमा कुल 5000 जनाले कोभिडका कारण जीवन गुमाउँदा सबैभन्दा बढी बागमती प्रदेशमा छन्। काठमाडौँ उपत्यकामा पनि रहेको बागमतीमा 2153 जना अर्थात् कुल मृतकमध्ये 43%ले ज्यान गुमाएका हुन्। त्यसपछि लुम्बिनी प्रदेशमा 918 जना, प्रदेश 1मा 620 जना, गण्डकीमा 497 जना र प्रदेश 2मा 430 जनाले जीवन गुमाएका छन्। सुदूरपश्चिमका 252 जना र कर्णालीका 116 जनाले पनि ज्यान गुमाएका छन्। नेपालमा मृत्यु भएका मध्ये 8 जना भारतीय नागरिक पनि छन्। जिल्लागत तथ्याङ्क हेर्दा 200 भन्दा बढी मृत्यु भएका 5 जिल्ला भेटिन्छन्। काठमाडौँमा 1125 जनाको ज्यान गएको छ भने रूपन्देहीमा 330, ललितपुरमा 303, भक्तपुरमा 218 र कास्कीमा 203 जनाले ज्यान गुमाएका छन्। थप 8 जिल्लामा 100 जनाभन्दा बढीको मृत्यु भएको पनि तथ्याङ्कले बताएको छ। दर्शक महानुभावहरू, 5000 जनाले ज्यान गुमाउँदा सबैभन्दा बढी संख्या 50 देखि 79 उमेर समूहका छन्। यो ज्यान गुमाउनमा सबैभन्दा बढी 580 जना 70 देखि 74 वर्षका व्यक्ति छन् भने 65 देखि 69 वर्षका 536 एवं 60 देखि 64 वर्षका 526 जना रहेका छन्। 50 देखि 54 वर्षका 439 र 55 देखि 59 वर्षका 473 र 75 देखि 79 वर्षका 479 जनाको ज्यान गएको पनि जनाइएको छ। 19 वर्षभन्दा मुनिका 56 जनाको ज्यान गएको छ भने 20 जना 4 वर्ष उमेरका बालबालिका छन्। तीमध्ये 9 जना 1 वर्षभन्दा कम उमेरको पनि बताइएको छ। 100 वर्षभन्दा माथिका 6 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण मृत्यु हुने सबैभन्दा छिटो र जेठो व्यक्ति चितवनका 108 वर्षीय महिला हुन्। उनले गत साल भदौमा मृत्यु भएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले यो पटक 20 देखि 54 वर्ष उमेर समूहमै संक्रमण बढी देखिएको र मृत्यु पनि त्यही उमेरमै देखिएको बताइएको छ। तर महिलाको मृत्यु भने गत वर्षभन्दा यो वर्ष बढी भएको उनको भनाइ समेत रहेको छ। कोभिडका कारण नेपालमा ज्यान गुमाउने कुल संख्या मध्ये 32.3% महिला छन्, अर्थात् प्रत्येक 3 जनामा एक महिलाको मृत्यु भएको छ। कर्णालीमा भने महिलाको मृत्यु बढी देखिएको छ। त्यहाँ मृत्यु भएका 42% महिला नै रहेका छन्। तर कम उमेर समूहमा मृत्यु हुनेहरूमा महिलाको संख्या एकदमै उच्च रहेको छ। 19 वर्षसम्ममा मृतकमध्ये बालिका र किशोरको संख्या आधाभन्दा बढी 53.6% रहेको छ। 24 वर्षको तथ्याङ्क हेर्दा पनि यो संख्यामा 52% देखिएको छ। यो वर्ष नेपालमा मृत्यु र संक्रमण ह्वात्तै बढेको देखिन्छ। गएको एक महिनामा नेपालमा 1931 जनाले ज्यान गुमाएका थिए। विगत 7 दिनमा मात्रै 1281 जनाले ज्यान गुमाएका हुन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर पौडेलले यसरी मृतकको संख्या बढ्नुको पछाडि एक समयमा धेरै संक्रमित थपिनु र नयाँ प्रकारको भाइरसको बढी खतरात्मक हुने पनि उनले बताएका थिए। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।
त्यतिखेर नि यस्तो भयो भने त सिधा ल।
आनन्द नेपाली।
त्यतिखेर आ गर्नु, आ गरिदिनु। त्यो अलि तल गरौँ त जिब्रो।
त्यता उता पछाडि
आइहाल्यो नि त, त्यो नि तरिका होइन। ल नाकमा अब सिधा सट्ट सिराएर म निकालिहाल्छु है।
26।